छिटो भयो।
लगभग आज निकालिसक्ने रहेछ। अगाडिपट्टि चाहिँ निकै क्षति भएको छ।
यति एयरलाइन्सको प्लेन आएको छ र बुद्ध एयरको जहाज दुर्घटनामा परेको छ।
लगभग आज निकालिसक्ने रहेछ। अगाडिपट्टि चाहिँ निकै क्षति भएको छ। लगभग आज निकालिसक्ने रहेछ। अगाडिपट्टि चाहिँ निकै क्षति भएको छ। लगभग आज निकालिसक्ने रहेछ। अगाडिपट्टि चाहिँ निकै क्षति भएको छ।
आज हामी भद्रपुर एयरपोर्टदेखि रनवेबाट चिप्लिएको प्लेन चाहिँ अस्ति दिन 9:10 चिप्लिएको प्लेन चाहिँ आज निकाल्ने काम भइरहेको छ। तिनवटा क्रेन र प्लस जेसिबीहरूको सहायतामा चाहिँ यो प्लेनलाई चाहिँ बुद्ध एयरको प्लेनलाई चाहिँ यो एरियामा सार्न लागेको हो। र यो चाहिँ घन्टौँ अगाडिदेखि र हिजो दुईवटा क्रेनले चाहिँ निकाल्न गरेको रहेछ। दुईवटा क्रेनले पनि नसकिसकेपछि एउटा क्रेन थप गरेर आज चाहिँ तिनवटा क्रेनको सहायतामा चाहिँ यो घन्टौँदेखिको प्रयासमा चाहिँ केही अगाडि चाहिँ निकालिसकेको छ भने अहिले चाहिँ निकाल्ने काम भइरहेको छ। अझ अगाडि भने यो खाली ठाउँमा चाहिँ यो प्लेनलाई ल्याउन लागिरहेको कुराहरू तपाईँलाई जानकारी गराउँछु है त। यो अगाडि अलिक अगाडि चाहिँ तिनवटा क्रेनको सहायतामा डोरीहरू एकदमै मजबुत तरिकाले डोरीहरू बाँधेर चाहिँ अगाडि ल्याइसकेको कुराहरू तपाईँलाई जानकारी गराउँछु। साथै यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र आर्मीहरूको सहायता छ भने यो एयरपोर्टको कर्मचारीहरू हुनुहुन्छ र सट्टसँगले यता मिडियाकर्मी साथीहरू हुनुहुन्छ भने यतापट्टि चाहिँ हेर्ने यो प्लेन निकाल्दै गरेको हेर्ने महानुभावहरू पनि यहाँ देख्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई यहीँ अन्त्य गर्छु। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।